हेलो, र फेरि पनि जति पनि मेरा यो भिडियोलाई हेरिरहनुभएका मेरो दर्शकवृन्दहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै सर्वप्रथम त म लामा सङ्गेको तर्फबाट हजुरहरू सबैजनालाई टासी दिले भन्न चाहन्छु है। र भन्दै म हजुरहरूको समक्ष यो भोलिको योग फलहरूलाई लिएर म उपस्थित भइसकेको छु। र अब यो योग फलहरूलाई हामी चाँडै भन्नुपर्दाखेरि अब भोलिको बार चाहिँ परेको छ तपाईँको शुक्रबार है, अनि अगस्त 16 तारिक है, अनि साउनको 32 गते तिब्बती महिनाको चाहिँ तपाईँको छे चुङ्गी भनेर भन्छ है। तिब्बती महिनाको 12 गते भनौँ है, 12 तिथि गते, तिथि अथवा गते है, 12 छे चुङ्गी भन्छ है। अनि तपाईँको अब भोलिको यो योग फलहरूलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साङ्गी थेपा भनेर भनिन्छ है। अब साङ्गी थेपा भन्ने परेको रहेछ, साङ्गी है, भूमि अनि भूमि दुईको योग परेको छ। अनि यो योग चाहिँ एकदमै राम्रो योग परेको छ। अनि यो योगमा चाहिँ अब केहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो योग चाहिँ, अनि अर्को चाहिँ यो योगलाई तपाईँको एउटा सिद्धि योग भनेर पनि भनिन्छ है। कुनै पनि कुरा चाँडै सिद्धि प्राप्ति हुने है। अनि यो योगमा चाहिँ तपाईँको गुम्बाहरू बनाउने भयो है, गुम्बाहरू निर्माण गर्ने भयो, घरहरू बनाउने है, घर निर्माण भयो, घर सम्बन्धित अथवा जग्गा जमिनहरू किन्ने भयो है, अनि छेतेनहरू बनाउने, अनि विवाहहरू गर्न मिल्ने, कुनै पनि नयाँ खेतीपातीहरू लाउनु हुँदैछ भने है खेतीपातीहरू सुरु गर्न मिल्ने, अनि यो तपाईँको व्यापार सम्बन्धित भयो है, बिजनेसहरू सुरु गर्न भयो हैन, कुनै पनि बिजनेसहरू सुरुहरू गर्नुहुने भयो। अनि तपाईँको यो धार्मिक कार्यहरू गर्नुहुने है, पूजापाठहरू भयो, पुण्य दान पुण्यहरू भयो, कुनै पनि धर्म सम्बन्धित कुनै पनि कार्य भनौँ न है, अनि यो कार्यहरू गर्ने भयो। अनि स्थायी कार्यहरू कुनै पनि अब यो स्थायी कार्यहरू गर्न चाहिँ एकदम राम्रो योग परेको छ है। अनि तपाईँको अब यो योग चाहिँ तपाईँको कति बजीसम्म छ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ भोलिको दुईटा योग परेको रहेछ। अनि यो अब तपाईँको बिहानको 6 बजीसम्म परेको छ है। अनि नमलङ हे भन्छ है। अनि तपाईँको यो 6 बजीदेखि साछु छेपा भनेर पर्न गएको छ है। अब यो साछु छेपा भन्न चाहिँ तपाईँको भन्नाले चाहिँ तपाईँको अनि भूमि र अनि पानीको योग परेको छ है। अब यो भूमि र पानीको योग पर्दाखेरि चाहिँ तपाईँको के चाहिँ गर्नुहुन्छ अथवा के गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको यो योग पनि तपाईँको राम्रो योग परेको रहेछ है। त्यसले गर्दाखेरि अब यो योगमा चाहिँ तपाईँको अब कुनै पनि नयाँ वस्त्रहरू किन्नु अथवा लाउनु भयो है, राम्रो हुन्छ। अनि गरगहनाहरू भयो है, किन्नु अथवा लाउनु भयो। अनि तपाईँको पिकनिकहरू भयो, पार्टीहरू भयो हैन, योहरूको लागि पनि राम्रो छ। अनि तपाईँको भोज बतेरहरू भनौँ न त है, पार्टीहरू। अनि हजुरहरूले अब यो योगमा गरेको कुनै कार्यहरूको तपाईँको अनि गरिसके पश्चात चाहिँ अनि त्यसमा चाहिँ तपाईँहरूलाई अफसोस हुँदैन है, अनि दोस्रोपनहरू आउने छैन। अनि यो योग पारेर तपाईँको अब खेलकुदहरूको शुभारम्भ गर्नु पनि राम्रो हुनेछ। अनि यो योगलाई चाहिँ तपाईँको यौवन योग भनेर पनि भनिन्छ है। र अब यो दुईटै योग एकदमै राम्रो परेको छ है। अनि तपाईँको अब भोलिको नमगो विषयमा हेर्दाखेरि अब यो नमगो च्यु 10वटा नमगो हुन्छ है, मैले सधैँ हजुरलाई भनेर आएको हो। अनि यो हरेक तिथि तिथिमा अनि एक एकवटा नमगो परेर जाने हुन्छ है। र तीमध्ये अब भोलिको नमगो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ अब भोलिको नमगो चाहिँ तपाईँको छौँ परेको रहेछ है। अब छौँ भन्नाले चाहिँ के हुन्छ र के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ छौँ भन्नाले चाहिँ तपाईँको व्यापार सम्बन्धित है, छोङ भनेको अब बिजनेस भनेको नि त है। अनि तपाईँको यो बिजनेस सम्बन्धित, व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। अनि नयाँ अब दोकानहरू खोल्नु भएन हैन। अनि अब गरिसकेको कार्यहरू पुरानो दोकानहरूमा अब सामग्री बेच्न त अब केही भएन है, तर पनि अब कुनै पनि नयाँ है यो दोकानहरू सम्बन्धित, बिजनेस सम्बन्धित नयाँ कार्य चाहिँ भोलिको दिनमा शुभ आरम्भ गर्नु चाहिँ हुँदैन है। त्यसको लागि चाहिँ एकदमै राम्रो छैन। अनि अब तपाईँको यो लासा सोक्सा सेसा बारेमा आइपुग्दाखेरि चाहिँ अब तपाईँको अब भोलिको लासा है कुनै पनि कार्यहरू गर्नुहुने बार भयो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको पुण्यको अथवा दान पुण्यहरू भयो, अनि तपाईँको पूजापाठहरू गर्ने बार भयो हैन। अनि सेसा भनेर अनि कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यो बारमा चाहिँ तपाईँको कुन कुन लोको चाहिँ अनि लासा सोक्सा सेसा परेको छ भन्दाखेरि चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग है, लुग्लो भयो, तेलो भयो अनि झ्यालो भयो, अनि यी तीन वर्गहरूको चाहिँ तपाईँको लासा परेको छ है। अनि साँप वर्ग र घोडा वर्गको चाहिँ तपाईँको ढिलो अनि तालोको चाहिँ तपाईँको सोक्सा परेको छ है। अनि बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि हेलोको चाहिँ तपाईँको सेसा परेको छ। अनि अब यो लासा सोक्सा सेसाहरू हेर्नु भएर चाहिँ अनि हजुरहरूले आफ्नो लोहरूमा अब यो लोहरू कुन कुनको लोहरू परेको छ हैन, हजुरहरू अब कसैको अब यो लोहरू परेको छ हैन, त्यो लोहरूले चाहिँ अनि के के गर्नुहुने के के गर्नु नहुने अनि हजुरहरूले यो लासा सोक्सा सेसालाई हेरेर अनि गर्नु सक्नुहुनेछ। र भन्दै अब भोलिको दिनमा पाहुनाहरू पातहरू जाइहाल्नु पर्यो भने तपाईँहरू पाहुना पात चाहिँ तपाईँको पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुनेछ है। तर अब यो तपाईँको ड्रोम्बो लम्स्यु भनेर भनिन्छ है। अब पाहुनाहरू जाने अनि कुनै पनि अब लामो यात्राहरूको तिथिबाट हेर्दाखेरि चाहिँ तपाईँको भोलिको अब तिब्बती महिनाको 12 तिथि भनौँ है परेको छ है, छे चुङ्गी परेको छ 12। अनि तपाईँको यो तिथिबाट हेर्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा अनि लामो यात्राहरू जानु हुँदैन अनि पाहुना पातहरू जानु हुँदैन भनेर बताइन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि शत्रुहरूसँग भेट हुने है, मुद्दा मामिलामा पर्ने अनि लडाइँ झगडाहरू हुने अनि त्यस्तो खालके भनेर बताउनु भएको छ है। अन्त र पनि अब भोलिको दिनमा चाहिँ अब तपाईँको यो पाहुना जाने तिथिलाई हेर्दाखेरि चाहिँ अनि यो भोलिको शुक्रबारको दिन चाहिँ तपाईँको पूर्व दिशा पारेर जानुभयो भने हुने रहेछ। अनि अब तपाईँको अब हामीले केस सम्बन्धित है केसहरू काट्नु हुन्छ हुँदैन भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको दिनमा केस काट्नु हुँदैन रहेछ। किनभनेदेखिलाई भोलिको अब तिब्बती महिनाको अनि यो 12 तिथि चाहिँ केस काट्नेको लागि चाहिँ राम्रो छैन रहेछ। अब के हुने रहेछ त भन्दाखेरि चाहिँ तपाईँको अनि भोलिको दिनमा केस काटिहाल्यो भने चाहिँ तपाईँको आयुमा बाधा आउँछ भनेर बताइन्छ है। त्यसले गर्दाखेरि केस काट्ने तिथि राम्रो छैन रहेछ। अब अन्तिममा तपाईँको समयबारे है, अब समय चाहिँ तपाईँको कुनै पनि कार्यहरू गर्नुको लागि अथवा अब तपाईँको अब भोलिको ठेजर राम्रो छ नि त है। अब यो भोलिको बिहानको ठेजर पनि राम्रो छ, त्यहाँदेखि तपाईँको जुन यो 6 बजीदेखिको उताको ठेजर पनि राम्रो छ है। अनि यो दुइटै ठेजर राम्रो भएको कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नुको लागि चाहिँ अनि समय है, अब कुनै पनि समय पनि पार्नु पर्यो नि त है, यो समयदेखि सुरु गर्ने राम्रो हुने रहेछ भन्ने खालको एउटा हुन्छ नि त है। त्यसैले गर्दाखेरि अब कुन चाहिँ समय राम्रो छ भन्दाखेरि चाहिँ तपाईँको बिहानको तपाईँको 9 बजेको समय राम्रो छ है। अनि त्यहाँदेखि तपाईँको बेलुकाको तपाईँको 4 बजेको समय राम्रो छ है। अनि त्यहाँदेखि तपाईँको अनि बेलुका तपाईँको राति 10 बजेको समय राम्रो छ है। अनि बिहान पाखा तपाईँको 5 बजेको समय राम्रो छ। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने, सुरु गर्नुभयो भने अनि यो समयलाई पारेर गर्नु सक्नुहुनेछ है। र भन्दै अब आजको यो योग फलहरू यति नै छ। अनि म यो योग फलहरूलाई आज म यही नै समाप्त गर्न चाहन्छु है। र हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। जति पनि मेरा सब्सक्राइबरहरू है ले हेर्नुहुँदैछ है, अनि मेरा जति पनि सब्सक्राइबरहरूले हेर्नुहुँदैछ अनि नयाँहरू जति पनि मेरो भिडियो हेर्नुहुनेहरूले अनि लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू गरिदिनुहोस् होला है। अन्य सबैजनाले जानकारी हुन सकोस् है, सबैजनालाई फाइदा हुन सकोस् भन्ने हेतुले अनि हजुरहरूले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै म हजुरहरूलाई यो अब लो खामहरू बारेमा भयो है, अनि तपाईँको यो मेवा पार्काहरू भयो, लासा सोक्सा सेसाहरू भयो है। अनि अब दिनहरूको है, अब भोलिको पर्सिको निकल्सीको दिनहरू अब कतिले मलाई भन्नुहुन्छ नि त, अब 2 दिन 3 दिनको अगाडिकै भिडियो बनाइराख्नुहोस् न भनेर भन्नुहुन्छ। अब त्यो बनाउनुको लागि पनि अब कतिवटा समय मिल्नुपर्छ है, समयहरू मिल्न सक्दैन। अनि त्यसले गर्दाखेरि अब मैले हजुरहरूलाई जसलाई पनि अब मैले अब एक दिन अगाडिको भिडियो यसरी हाल्दैछु है। अनि अब जस्तै बुधबारको भिडियो हाल्दैछु नि त मैले, ए शुक्रबारको भिडियो हाल्दैछु नि त मैले है। अनि यो तपाईँको शनिबार, आइतबार, सोमबारहरूको लागि अनि जानकारीको निम्ति अनि हजुरहरूलाई अनि कुनै पनि त्यो कार्यहरू गर्नुको लागि जानकारी लिनु इच्छुक हुनुहुन्छ भनेदेखिलाई अनि मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ है। म अगाडिको दिनै हेरेर म हजुरहरूलाई बताइदिनेछु। अनि मैले अझै कति कतिको मैले अझै पनि रिप्लाई दिन सकेको छुइनँ है, किनभनेदेखिलाई म धेरै नै बिजी छु है। हजुरहरूले अन्यथा नलिदिनुहोस् होला है। अनि हजुरहरूले मलाई कमेन्ट गर्दै गर्नुहोस् होला यो विषयमा है। अनि म हजुरहरूलाई जसरी भए पनि अनि ढिलो छिटो ढिलै भए तापनि म हजुरहरूलाई उत्तरहरू दिने प्रयास गर्नेछु है। र भन्दै म आज चाहिँ म यहीँबाट बिदा लिन चाहन्छु र भोलि फेरि म हजुरहरू समक्ष यो योग फलहरूको भिडियोलाई लिएर उपस्थित हुनेछु भन्दै अनि म आज यहीँबाट राख्न चाहन्छु। लसो, थुजी छे।